तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ खगेन्द्र बिसी हो। मेरो घर चाहिँ दैलेख जिल्लामा पर्छ। अहिलेको चाहिँ कर्णाली प्रोभिन्स, कर्णाली प्रदेश, त्यसको चाहिँ नि गुराँस गाउँपालिका वार्ड नम्बर 7 लालीकाँडामा पर्छ मेरो घर चाहिँ।
तपाईँ के गर्नुहुन्छ?
अब राइट now, अब अहिले नै भन्दाखेरि म चाहिँ एउटा सानो समाजसेवाको काममा चाहिँ लागिरहेको छु र बाई the profession भन्दाखेरि म चाहिँ नि अब टिचर पनि हो र म चाहिँ नि एउटा लेखक पनि हो। म किताबहरू पनि लेख्ने गर्छु र त्यस्तै गरेर म टिचिङ गर्ने काम पनि गर्छु।
के पढाउनुहुन्छ?
म चाहिँ नि खासमा म इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँछु र त्यस्तै गरेर म चाहिँ नि यो आइएल्स पनि पढाउँछु र त्यस्तै अब त्यही हो, बेसिकली म त्यही कुराहरू चाहिँ पढाउँछु।
तपाईँको किताब केही निस्किएको छ?
हजुर, निस्केको छ। मेरो यो इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ नि किताबहरू चाहिँ निस्किएको छ यो 3वटा जति। त्यस्तै गरेर मैले डिक्सनेरी पनि लेखेको छु क्लासहरूको लागि, विभिन्न क्लासहरूको लागि, यो जस्तो सरकारी स्कुलको यो क्लास यो 6, 7, 8, 9, 10 को लागि।
अनि समाजसेवामा पनि म संलग्न छु भन्नुभएको छ। सँगसँगै तपाईँले आफ्नो घाँटीभरि डटपेन पनि भिरिराख्नु भएको छ। यो के तपाईँको के कार्यक्रम हो, कस्तो अभियान हो, डटपेन किन भिर्नु भएको?
अब यो चाहिँ नि अब म पहिला चाहिँ नि मतलब हाम्रो प्रोग्रामको बारे, कार्यक्रमको बारेमा चाहिँ अलिकति म बताउन चाहन्छु। हाम्रो चाहिँ नि संस्था सुन्दर साथ नेपालले चाहिँ नि यदि समाजमा र राष्ट्रमा परिवर्तन ल्याउनु छ भने सबभन्दा पहिला चाहिँ हामीले शिक्षामा विशेष जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र त्यस अन्तर्गत विभिन्न चाहिँ विकट जिल्लाहरूमा, त्यस्तै गरेर अब विभिन्न चाहिँ गरिब समुदायहरू जुन छ, जस्तो दलित समुदाय, मुसहर समुदाय, दुसाध समुदाय, अब त्यस्तै गरेर कर्णाली जोन, अब यस्तो ठाउँहरू छ भूकम्प पीडित, अब त्यहाँको बच्चाहरू जुन छ धेरै जसो बच्चाहरूले यो शैक्षिक सामग्रीकै अभावमा पनि पढाइलाई चाहिँ कन्टिन्यू गर्न नसक्ने अवस्था रहेको हुनाले हामीले चाहिँ नि हाम्रो संस्थाको माध्यमबाट यस्तो किसिमको शैक्षिक सामग्रीहरू हामी चाहिँ नि प्रदान गर्दछौँ र शैक्षिक सामग्रीहरू प्रदान गर्नको लागि पनि हामीले नयाँ शैक्षिक सामग्री प्रदान गर्दाखेरि पनि त्यसमा अलिकति रिसोर्स जुटाउन चाहिँ गाह्रो हुने, तर यस्तो किसिमको अब यो जस्तो डट पेनहरू जुन छ मैले यहाँ राखिरहेको छु, यो डट पेनहरू वास्तवमा चाहिँ नि यो लेखिसकेपछि वास्तवमा चाहिँ यहाँ फालिएको डट पेन हो। मैले चाहिँ यो सडकबाट उठाएर अथवा चाहिँ कलेज स्कुलबाट उठाएर ल्याएर आएको हो र यसमा चाहिँ नि रिफिल मात्रै चेन्ज गरिदिएर हामी चाहिँ त्यहाँको बच्चाहरूको लागि चाहिँ दिन्छौँ। र त्यस्तै गरेर कपीहरू पनि हामी आधा लेखेर फालेको कपी हुन्छ अथवा 2-4 पेज लेखेर फालेको कपीहरू हुन्छ, त्यस्तो खालको कपीहरू जम्मा गरेर त्यसलाई चाहिँ रिवाइन्ड गरेर र नयाँ पेज लगाएर चाहिँ हामीहरू चाहिँ त्यो बच्चाहरूलाई चाहिँ हामी विभिन्न ठाउँहरूमा चाहिँ पठाउने गर्दछौँ।
यो फालेकै हो है, तपाईँले टिप कलेक्सन गर्नुभएको?
र हजुर, फालेकै भन्नुपर्छ। यो सडकमा फालेको पनि हुनसक्छ अथवा स्कुल कलेजको चाहिँ नि डस्टबिनमा पनि फालेको हुनसक्छ। र अहिले चाहिँ हालसालै हामीहरूले चाहिँ नि स्कुल कलेजहरूमा गएर त्यहाँको चाहिँ नि एडमिनिस्ट्रेसनको सर म्यामहरूलाई चाहिँ अनुरोध गरेर त्यो चाहिँ नि त्यहाँको स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई चाहिँ नि एउटा निश्चित ठाउँमा फालिदिनु होला अथवा हामी लगेर चाहिँ कार्टुन दिन्छौँ र यो कार्टुनमा फालेर लगाइदिनु होला, डस्टबिनमा र बाटोमा अथवा सडकमा जहाँ पाए त्यहीँ फाल्न नदिनु होला, त्यसले फोहोर पनि हुन्छ र कार्टुनमा फालिदिनु भयो भनेपछि हामीलाई लिएर जान सजिलो हुन्छ भनेर चाहिँ यस्तो किसिमको कार्यक्रम स्कुल कलेजहरूमा पनि गरिरहेको छौँ अहिले चाहिँ।
यो रियुज पनि भयो होइन?
हजुर,
योबाट चाहिँ धेरै जो चाहिँ तपाईँले भने जस्तै वञ्चित हुनुभएको छ, उहाँहरूले पनि लेख्न पढ्नको लागि सुविधा प्राप्त गर्नुभयो। यो यस्तै कार्यक्रम अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँले कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो? यो आइडिया कसरी आयो?
अब यो आइडिया भन्दाखेरि एक्चुली म चाहिँ एकदम अलिकति सानो हुँदाखेरि नै म चाहिँ नि अरूको प्रब्लम, अरूको समस्यातिर मोर अब के कन्सियस हुन्थेँ, कसरी सहयोग गर्न सकिन्छ भन्ने भाव आउँथ्यो। र अब हाम्रो समाजले यही सिकाएको छ, मतलब कि हामीले मेरो पर्सनल इच्छा के हो भन्ने कुरा भन्दा पनि मेरो बाबुआमाको इच्छा के हो, मेरो परिवारको इच्छा के हो, मेरो समाजले के चाहन्छ, त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। र जसले गर्दाखेरि चाहिँ बिचको यो समय मेरो त्यसैमा चाहिँ नि बित्यो होइन। र पछि मैले अहिले चाहिँ आएर मैले रियलाइज गरेँ, मेरो चाहिँ नि जुन बच्चाकालको जुन एउटा सपना थियो समाजसेवा गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने कङ्क्रिट भिजन मलाई आयो। र अब त्यसपछि गएर अब कसरी गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि सबभन्दा चाहिँ लिस्ट युज भएको कुरालाई चाहिँ the best value दिने कन्सेप्ट बाट समाजसेवा सुरु गऱ्यो भने त्यो अलिकति इफेक्टिभ हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र त्यसपछि चाहिँ यो सुरु गरिएको हो। अब जस्तो कि पैसा मागेर अथवा चाहिँ नि कलम कपी नयाँ मागेर पनि यो गर्न त्यति सम्भव थिएन, तर यो फालेको कुरालाई यो रियुज गर्दाखेरि यो चाहिँ लङ टर्म जाने पनि भयो र आखिर यो प्रयोगविहीन कुराहरूलाई चाहिँ नि the best value, एकदम अमूल्य, मतलब यसको मूल्य चाहिँ एकदमै बहुमूल्य हुने भयो र हाम्रो प्रोग्राम यो चाहिँ लङ लास्टिङ चाहिँ हुने भयो। किन भन्दाखेरि यो फाल्ने क्रम त जारी नै रहन्छ, जस्तो स्कुलमा कलेजमा त त्यो फालिरहन्छ, कपीहरू चाहिँ नि फालिरहन्छ, त्यो आइरहन्छ र हाम्रो प्रोग्राम चाहिँ अलिकति सजिलै अगाडि बढ्न पनि सक्छ भनेर चाहिँ यो कन्सेप्ट चाहिँ नि आएको हो।
कतिवटा यस्तो कलेक्सन गर्नुभयो, कति विद्यार्थीलाई यस्तो कपी यो कलमहरू चाहिँ तपाईँहरूले अहिलेसम्म बाँडिसक्नु भएको छ?
अब हामीले चाहिँ लगभग यो सुरु गरेको धेरै पनि भएको छैन, लगभग चाहिँ नि अब लगभग 3 महिना जति भयो र यो बिचको दौरानमा हामीले चाहिँ नि देशको विभिन्न ठाउँमा चाहिँ सानोतिनो हेल्पहरू गरेका छौँ। हामीहरू चाहिँ नि रौतहटको मुसहर बस्तीदेखि लिएर हामी चाहिँ नि यो जाजरकोटको विभिन्न गाउँहरूमा, विकट गाउँहरूमा पुगेका छौँ, दलित बस्तीहरूमा पुगेका छौँ, त्यस्तै गरेर दैलेखको चाहिँ नि बस्तीहरूमा पुगेका छौँ, सुर्खेतको बस्तीहरूमा हामी पुगेका छौँ, त्यस्तै ओखलढुङ्गा, पूर्वको ओखलढुङ्गा पुगेका छौँ, त्यस्तै गरेर चाहिँ नि भूकम्प पीडित यो सिन्धुपाल्चोकको ठाउँमा पनि हामी पुगेका छौँ र त्यस्तै गरेर काठमाडौँको यो चाहिँ नि सरकारी विद्यालयमा पढ्ने धेरै विद्यार्थीहरू जो चाहिँ बिहान बेलुका अर्का घरमा काम गरेर पढ्ने विद्यार्थीहरू छन्, त्यस्तो विद्यार्थीहरूको लागि पनि हामीले केही सामान्य सहयोगहरू गरेका छौँ। र वास्तवमा मान्छेहरूको चाहिँ जनरल एउटा सामान्य धारणा के छ भन्दाखेरि काठमाडौँमा पढ्ने विद्यार्थीहरूलाई कलमको समस्या कहाँ हुनसक्छ र काठमाडौँमा पढ्ने त सम्पन्न हुन्छन् भन्ने किसिमको मान्छेहरूको एउटा चाहिँ यो चाहिँ सोचाइ छ। वास्तवमा त्यो सोचाइ एउटा चाहिँ भ्रम हो, किन भन्दाखेरि हामी स्कुलमा गएर पुगेर त्यहाँको परिस्थिति बुझेर हामी आएको छौँ र त्यहाँ पनि धेरै समस्या छ। सायद जाजरकोट, जुम्ला, हुम्ला, डोल्पा र मुसहर बस्तीकै जस्तो समस्याहरू यहाँ पनि छ, तर चाहिँ हाम्रो ध्यान के त भन्दाखेरि त्यो बाहिर मात्रै पुगेको हो र काठमाडौँभित्र जसरी भनिन्छ नि एउटा चाहिँ नि यो बत्ती मुनि अँध्यारो भन्ने गरिन्छ नि, त्यस्तै गरेर यो काठमाडौँ जस्तो क्यापिटल जस्तो ठाउँहरूमा पनि यस्तो सरकारी विद्यालयहरू छन् जहाँ विद्यार्थीहरू चाहिँ नि एनफ शैक्षिक सामग्री नपाएर चाहिँ त्यो पढाइलाई चाहिँ नि राम्रोसँग लिन नसकेको अवस्था चाहिँ छ।
तपाईँ बाटोमा हिँड्दा पनि यसरी नै कलममा झुन्ड्याएर हिँड्नुहुन्छ, मान्छेले कसरी लिन्छन् यसलाई, कसरी?
अब यसलाई चाहिँ नि हजुर, यसलाई अब विभिन्न दृष्टिकोणले हेर्छन् वास्तवमा होइन, किन भन्दाखेरि यो चाहिँ नि अब एक्चुअली बाहिरी सोचाइ जुन मान्छेले गर्छ त्यो त मेन्टल सेटबाट आउने हो। जस्तो एउटा चाहिँ मनी माइन्डेड मेन्टल सेट भएको मान्छेले अब उसले के भन्छ भन्दाखेरि उसले के सोध्छ भन्दाखेरि प्रोबब्ली यो मान्छेले यो उठाएर सायद यसमा रिफिल हालेर बेचेर पैसा कमाउने चाहिँ उपाय गरे हो भन्ने सोचिरहेको हुन्छ। अब कतिले चाहिँ नि अब एकदम हेर्नुहुन्छ होइन र एकदम हाँस्नुहुन्छ, प्रोबब्ली अब चाहिँ नि सायद खुस्केको मान्छे हो कि अथवा चाहिँ नि यो खुस्किन लागेको मान्छे हो कि भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ। अब कतिले चाहिँ नि के भन्नुहुन्छ भने सायद मैले चाहिँ पढ्न पाएन होला सानो बच्चाकालमा, त्यही भएर चाहिँ अहिले चाहिँ धेरै कलम बोक्या होला भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ। विभिन्न किसिमको चाहिँ नि प्रतिक्रियाहरू आउँछ। अब कोही कोही चाहिँ यसो हेरेर चाहिँ नि यसो हाँस्नुहुन्छ, मुस्कुराउनुहुन्छ। अब कोही कोही चाहिँ एकदम फर्की फर्की चाहिँ नि हेर्नुहुन्छ। विशेष गरेर यो कलेज पढ्ने चाहिँ नि बहिनीहरू हुन्छ, उनीहरू चाहिँ बाटोमा मलाई देख्यो भने चाहिँ दुई तिनजना साथीहरू बिच खासखुस गर्ने, अब त्यस्तो पनि मैले चाहिँ नि गरिरहेको देखाएको छु। विभिन्न प्रतिक्रियाहरू मैले देखाएको छु। र दुःखद कुरा मैले भन्नुपर्छ कि मैले जुन यो लगाएको छु यसबाट मैले कतिलाई सोध्ने पनि गर्छु। उहाँले सोधेपछि यो के हो भनेर सोधेपछि म भन्छु तपाईँसँग दिमाग छ होइन त, त्यसो एकछिन सोच्नुहोस् न त के होला त, मैले किन लगाइरहेको होला भनेर पनि म सोध्ने गर्छु कहिलेकाहीँ। र आजसम्म कसैले पनि मलाई यो आन्सर दिएको छैन कि तपाईँले यो पेन, खाली पेन लिएर यसमा तपाईँले रिफिल भरेर समाजसेवामा प्रयोग गर्नुहुन्छ होला भन्ने आन्सर मैले आजसम्म पाएको छैन। र यसले के देखाउँछ भन्दाखेरि हामी नेपालीहरूको यो मानसिक सेट जुन छ, मेन्टल सेट छ कि मेन्टल सेटमा चाहिँ यो समाजसेवा पनि हुनसक्छ, कसैलाई हामी केही गर्न सक्छौँ भन्ने किसिमको सोच हामीले चाहिँ एकदमै गुमाइसकेका छौँ। र सोच छ भने के त पैसै कमाउने, मतलब कि मैले यो बोकिरहेको छु, अब यसमा रिफिल भरेर मैले चाहिँ त्यसलाई चाहिँ बेच्छु, बेचेर चाहिँ पैसा कमाउँछु भन्ने टाइपको चाहिँ सोचहरू छ। अब त्यो मान्छे अनुसारको विभिन्न चाहिँ नि सोचहरू हुनु एउटा स्वाभाविक प्रक्रिया पनि हो।
यसरी तपाईँलाई हेर्दाखेरि बुझ्दाखेरि पर्सनली तपाईँलाई त्यसले कस्तो असर गर्छ, कस्तो फिल हुन्छ?
न पर्सनल्ली अब कस्तो असर भन्दाखेरि त मलाई एक किसिमले त यो नेगेटिभ असरै परिरहेको छ। मैले एउटा चाहिँ च्यालेन्ज, यसलाई च्यालेन्जलाई मैले स्वीकार गरेर, चुनौतीलाई स्वीकार गरेर मैले यो लगाइरहेको छु। किन भन्दाखेरि मेरो साथीहरू, मेरो आफन्तहरू हुनसक्छ अथवा वरिपरिको मान्छेहरू पनि हुन्छ, के गरिरह होला, यस्तो काम खुस्क्या हो कि, यस्तो काम पढाइ लेखा मान्छे छ, राम्रोसँग काम गर्ने, राम्रोसँग पढाए महिनामै 1.5-2 लाख कमाउँथ्यो होला, अमेरिका जानु पर्थ्यो, राम्रो मेरो इङ्ग्लिस पनि राम्रो छ कमान्ड, अमेरिका जानु पर्थ्यो, अस्ट्रेलिया जानु पर्थ्यो, राम्रो कमाइ हुन्थ्यो भन्ने टाइपको कुराहरू उहाँहरू गर्नुहुन्छ, बिग्रियो भन्ने टाइपको कुरा गर्नुहुन्छ र कतिले चाहिँ अलिकति डिस्करेज टाइपको कुराहरू गर्नुहुन्छ। तर वास्तवमा म अहिले यो स्थितिमा छु, कसैले पनि मलाई डिस्करेज हतोत्साहित गर्न सक्ने अवस्थामा छैन। किन भन्दाखेरि म त्यो अवस्था पार गरेर आइसकेको छु। अब हो, कुनै समय थियो म हतोत्साहित पनि हुन्थेँ, म भएको पनि थिएँ, तर अब म कुनै पनि हालतमा कसैले पनि मेरो चाहिँ खुट्टा चाहिँ नि ओके काट्दैमा, कसैले खुट्टा तान्दैमा म चाहिँ हतोत्साहित हुनेवाला छैन। कसैले काटिरहेको हुनेछ भने पनि वास्तवमा त्यो चाहिँ उसले मेरो चाहिँ त्यो उसको काल्पनिक खुट्टा अथवा भ्रमको खुट्टा काटिरहेको हुनेछ र वास्तवमा म कसैलाई मेरो खुट्टा काट्न दिने पनि छैन।
तपाईँ आगामी योजनाहरू, प्लानहरू, यस्तै क्रिएटिभ आइडियाहरू के के छन् तपाईँको, के गर्ने लक्ष्य छ?
अब हाम्रो एक्चुली लक्ष्य भनेको अब हाम्रो देशमा चाहिँ एक किसिमले पोलिटिकल सिस्टमबाट हामी नेपाली जनताहरू एकदमै फ्रस्ट्रेट, एकदमै वाक्क दिक्क भइसकेका छौँ। वास्तवमा देशको विकास गर्ने, चेन्ज ल्याउने, परिवर्तन ल्याउने, विकास गर्ने भनेको पोलिटिकल सिस्टम हो। उनीहरूसँग पावर हुन्छ, उनीहरूसँग सेक्युरिटी हुन्छ, उनीहरूसँग रिसोर्सेस हुन्छ र त्यसको एउटा चाहिँ नि समाजसेवा अल्टरनेट हुन्छ भन्ने हाम्रो धारणा हो। र अर्को कुरो, नेपालमा चाहिँ समाजसेवालाई पनि एउटा मागी खाने भाँडो बनाएको कारणले गर्दा पनि यस्तो किसिमको मतलब कि क्वेसनिङहरू हाम्रो क्रियाकलापमाथि उठेको हो। त्यो स्वाभाविक छ, किन भन्दा हामी अगाडिका र अहिले पनि गरिरहेका विभिन्न मान्छेहरूले समाजसेवाको नाममा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय चाहिँ आइएनजिओहरूबाट पैसा चाहिँ नि बटुलेर त्यसलाई चाहिँ नि विभिन्न तालिम सालिमको नाम दिएर केही दिएर 5 स्टार होटलहरूमा चाहिँ सेमिनारहरू अर्गनाइज गरेर चाहिँ नि बिताइदिने, त्यसलाई चाहिँ खर्च गराइदिने र त्यसलाई चाहिँ एउटा आफ्नो चाहिँ पैसा कमाउने बाटो बनाइरहनु भएको छ। यसरी समाजसेवालाई पनि बदनाम गराइदिनु भएको छ र त्यही बदनाम भएको पेसालाई नै फेरि हामीले अँगालिरहेको छौँ र हामीले चाहिँ समाजसेवाको थ्रुबाट पनि समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने चाहिँ नि एउटा लक्ष्यका साथ हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी धेरै कुराहरू गर्न चाहन्छौँ। जस्तो हाम्रो अर्को सोच के छ भन्दाखेरि, जस्तो नेपाली स्कुलमा अहिले इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाइ हुन्छ, इङ्ग्लिस मिडियममा पढाइ हुन्छ सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूमा, जहाँ कि क्लास 4-5 मा पढ्ने विद्यार्थीहरू छ, अङ्ग्रेजी माध्यममा पढिरहेछ, त्यस्तोलाई एबिसिडीसम्म नआउने स्टुडेन्ट छ, उनीहरूले इङ्ग्लिस माध्यममा पढिरहेको छ। र अर्को कुरो दुःखद कुरो के त भन्दाखेरि उनीहरूलाई इङ्ग्लिस त कमजोर छ नै, अर्कोतिर उनीहरूको नेपाली पनि एकदम बिग्रिरहेको छ। भनेपछि भोलि यसरी प्रडक्ट, यसरी उत्पादित जनशक्तिहरूले भोलि देशको लागि चाहिँ के उपयोगी काम गर्न सक्ला, यो एकदम दुःखद विषय हो। यो चाहिँ मन्त्रीहरूले, माथिल्लो लेभलको मान्छेहरूले चाहिँ बनाउनु पर्ने, सोच्नुपर्ने कुरा हो। पोलिसी मेकिङ गर्दाखेरि ग्रासरुट लेभलमा जहाँ त्यो पोलिसी इम्प्लिमेन्ट हुने हो त्यो ठाउँमा भएर सोचेर चाहिँ गर्नुपर्ने हो। तर मैले यो कुरा बुझेको छु, त्यसैले हामी तुरुन्तै चाहिँ यो सुन्दर साँझ नेपालको तर्फबाट विभिन्न चाहिँ सामुदायिक विद्यालयमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको क्लासेसहरू चाहिँ विद्यार्थीलाई चाहिँ निःशुल्क दिने कार्यक्रमहरू पनि ल्याउँदैछौँ। र त्यस्तै गरी हामीले चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि वेस्ट भएको कुनै पनि सामग्रीलाई, कलम, कपी, किताब, त्यसपछि गएर चाहिँ नि यो चाहिँ कपडाहरू हुनसक्छ, केही पनि चाहिँ वेस्ट भएको कुराहरूलाई हामी जम्मा गरेर त्यसलाई चाहिँ the best value दिने चाहिँ नि हाम्रो प्रयास छ र यसमा चाहिँ हामी लागिरहनेछौँ। र आशा छ अहिले नेपाली मानसिकता एकदम नेगेटिभिटीले भरिएको छ र हाम्रो यस्तो कुराहरू गऱ्यौँ र मैले केही कमेन्टहरू यस सम्बन्धी राखेँ भने पनि धेरै नेगेटिभ कुराहरू आउँछन्। ठिक छ, यसलाई चाहिँ हाम्रो यो च्यालेन्जलाई हामीले स्वीकार गरिरहेका छौँ र अवश्य पनि उहाँहरूले एक दिन यसलाई बुझ्नुहुनेछ र हामी हाम्रो लक्ष्यमा केही गर्न सफल हुनेछौँ। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि हामी नेपालीहरूको पनि एउटा गल्ती छ कि हामीले के गरिरहेको छौँ भन्दाखेरि फलानुले गरेन, सरकारले गरेन, मन्त्रीले गरेन, मेयरले गरेन, प्रधानमन्त्रीले गरेन, यसले गरेन, उसले गरेन, फलानुले गरेन, फलानुले गरेन भन्ने किसिमको जुन ब्लेम लगाइरहेको छौँ, वास्तवमा मैले के गरेँ त भन्ने सोच हामीमा कहिले पनि आएन। हाम्रो घर अगाडि फोहोर हामी आफै थुप्र्याउँछौँ र भन्छौँ महानगरपालिकाले आएर फाल्दैन, मेयरले आएर फाल्दैन, वडा सदस्यले आएर फाल्दैन भनेर चाहिँ यस्तो किसिमको चाहिँ इरिस्पोन्सिबल कामहरू गरिरहेको छौँ। र यो काममा हामीले हाम्रो जिम्मेवारी कम्तीमा बुझ्नुपर्छ र हामी हाम्रो जिम्मेवारी बुझौँ, त्यसपछि मात्रै हामी पोलिटिकल नेताहरूको जिम्मेवारीको बारेमा हामी औँला ठड्याउँ। र अर्को कुरा के भन्दाखेरि अब राजनीतिमा गएर समाजसेवा गर्नुको लागि के हुन्छ भन्दाखेरि ल मलाई चुनेर पठाउनुहोस्, मलाई वार्ड सदस्य बनाउनुहोस्, मलाई चाहिँ मेयर बनाउनुहोस्, मलाई नेता बनाउनुहोस्, अनि म मन्त्री हुन्छु अथवा मलाई प्रधानमन्त्री बनाउनुहोस् म 10 वर्षमै चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु, म चाहिँ 15 वर्षमै स्विजरल्यान्ड बनाइदिन्छु भन्ने किसिमको चाहिँ हुन्छ। त्यहाँ मतलब कि तपाईँले चुनेर पठाउनुहुन्छ, तर समाजसेवा गर्नुको लागि तपाईँलाई कसैले चुन्नु पर्दैन। म आज जे काम गरिरहेको छु, जुन काम गरिरहेको छु, जुन किसिमको भाइब हाम्रो चाहिँ सुन्दर शान्त नेपालले ल्याएको छ, त्यसको लागि हामीलाई कुनै पनि कसैले चाहिँ मतलब चुनेर पठाएको होइन, हाम्रो हृदयबाट यो चाहिँ आएको छ र हामी कसैले नचुनेर पनि हामी आफ्नो इच्छाले चाहिँ यो काम गरिरहेको छौँ। त्यसैले म सबैलाई अनुरोध गर्दछु कि यदि हामी देशको लागि केही गर्न चाहन्छौँ भनेपछि हामी अहिले नै केही गर्न सक्छौँ, होइन? हामी चाहिँ एउटा चाहिँ बाटोमा हिँडिरहेको मान्छे आएर चाहिँ कहीँ जाने बाटो सोध्छ भनेपछि मुस्कुराएर चाहिँ उसलाई त्यो जाने बाटो हामी बताइदिउँ, होइन? उसलाई चाहिँ राम्रो डिरेक्सन दिउँ, मुस्कानका साथ उसको के अरे बाटो बताइदिउँ। यदि भयो भनेपछि त्यो मान्छे पनि खुसी हुन्छ, हामी पनि खुसी हुन्छौँ। र अन्त्यमा म हाम्रो लक्ष्य चाहिँ नि अलिकति वाइड छ, तर अहिले एकदम सानो रूपमा छौँ। अब आशा छ हाम्रो लक्ष्यलाई बुझ्नुहुनेछ र सबैजनालाई। र हाम्रो उद्देश्य भनेको हामी मात्रै समाजसेवामा लाग्ने भन्ने होइन, हाम्रो उद्देश्य भनेको हरेक मान्छेले समाजसेवा गर्न सक्छ। समाजसेवा गर्नलाई संस्था नै चाहिन्छ भन्ने होइन, पर्सनल्ली तपाईँ एक व्यक्तिगत रूपमा पनि गर्न सक्नुहुन्छ। आज के छ त भन्दाखेरि बाटोमा चाहिँ नि एउटा एक्सिडेन्ट हुन्छ, होइन? अब त्यसपछि गएर त्यहाँ चाहिँ कोही पनि मान्छे हुँदैन, दर्शकहरू मात्रै हुन्छ, त्यहाँ आएर उठाउने मान्छे कोही पनि हुँदैन। त हामी आफै गएर उठाएर ट्याक्सीमा राखिदिएर हस्पिटल लिनसम्म जाने यो वातावरणसम्म त मिलाइदिन सक्छौँ नि। त्यसैले हामीले गर्नुपर्छ, होइन? पहिला हामी गरौँ, हाम्रो उत्तरदायित्व निभाउँ राम्रोसँग, त्यसपछि अनि बरु त्यसपछि चाहिँ राजनीतिक नेताहरू होस् अथवा मन्त्री होस् अथवा सांसद होस् अथवा कोही पनि होस्, उनीहरूलाई चाहिँ आउनु ठडाउने अधिकार हामीसँग रहन्छ। जबसम्म हामी चाहिँ नि हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ तबसम्म अरूलाई औँलो ठडाउने अधिकार पनि हामीसँग छैन भन्ने मलाई लाग्छ।